जय श्री कृष्ण, जय श्रीमन्नारायण, जय श्री राधेश्याम। आज फेरि पनि श्री गण्डकी नारायणी महारथी, श्री गण्डकी नारायणी महारथी परिषदको फेसबुक पेजबाट, अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष श्री गण्डकी नारायणी माताको दर्शन गराउनको लागि म श्रीहरि कण्डेल हरिश हजुरहरू समक्ष प्रस्तुत भइसकेको छु। सम्पूर्णले कृपया यो पेजलाई फलो गर्दै जानुहोला, सम्पूर्णले यो पेजलाई लाइक गर्दै जानुहोला र कमेन्ट पनि गर्दै जानुहोला। हिजोको भन्दा पनि आज श्री गण्डकी नारायणी माता एकदम आफ्नो स्वरूपलाई एकदम उग्र बनाउनु भएको छ, उग्र रूपले बढिरहनु भएको छ। मैले अहिले हजुरहरूलाई प्रत्यक्ष प्रसारणमा दर्शन गराइरहेको छु। म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी सबै भएर माता गण्डकीको आजको यो उग्र रूप दर्शन गरौँ। धेरै ठाउँमा क्षतिहरू भइसकेको छ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर। म अहिले गैँडाकोट क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जोडिएको छु हजुरहरूसँग। मैले आज गैँडाकोट क्षेत्रको दृश्यहरू हजुरहरूलाई देखाउँदैछु। हजुरहरू सम्पूर्ण जोडिँदै जानुहोला र कृपया सेयर गर्दै जानुहोला। अहिले मैले नारायणीको पुलको दृश्य मैले हजुरहरूलाई दर्शन गराइरहेको छु। हाम्रो पेजमा जति पनि श्रद्धालु भक्तजनहरू जोडिनु भएको छ, उहाँहरू सम्पूर्णले कृपया यो पेजलाई फलो पनि गर्दै जानुहोला, लाइक कमेन्ट पनि गर्दै जानुहोला। हामीले यो पेजबाट दैनिक श्री गण्डकी नारायणी माताको महाआरतीको प्रत्यक्ष प्रसारण लिएर, सन्ध्याकालीन महाआरती लिएर हजुरहरू समक्ष प्रस्तुत हुने गर्दछौँ। हजुरहरूले यो प्रत्यक्ष प्रसारण हामीले पनि ठिक समयमा, यथासमयमा हामीले पनि दर्शन गर्न पाऊँ भन्ने इच्छा चाहना राख्नुहुन्छ भने कृपया यो पेजलाई फलो गर्दै जानुहोला। हजुरहरू सम्पूर्णले प्रत्यक्ष आफ्नो मोबाइलबाट यहाँ भइरहेको गतिविधिहरू सम्पूर्ण जानकारी पाउनुहुनेछ र दैनिक महाआरती हजुरहरूले प्रत्यक्ष दर्शन गर्न पाउनुहुनेछ घरमै बसेर। सम्पूर्णले कृपया यो पेजलाई फलो गर्न नबिर्सनुहोला र सेयर पनि गर्दै जानुहोला। हामीसँग धेरै श्रद्धालु भक्तजनहरू जोडिसक्नु भएको छ। प्रेमराज शास्त्रीजी हुनुहुन्छ, जय श्री राम भन्नुभएको छ, सूर्यबहादुर खड्काजी हुनुहुन्छ, लक्ष्मी यासबुडीज्यू, सुषमा राईजी हुनुहुन्छ, मेनुका घिमिरेजी हुनुहुन्छ, एलेक्स घिमिरेजी हुनुहुन्छ, बुद्ध खरेल वशिष्ठज्यू जय नारायणी भन्नुभएको छ, नवराज पुरीजी हुनुहुन्छ, लक्ष्मी यासबुडीजी हुनुहुन्छ। आउनुहोस्, म पल्लोपट्टि साइडमा हजुरहरूलाई दर्शन गराउन लिएर जान्छु। यहाँनिर मानिसहरूको, व्यक्तिहरूको जलाशय भएको दृश्यहरू हेर्नको लागि यहाँ भिड लागिरहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। अहिले हामी गैँडाकोटबाट प्रत्यक्ष प्रसारणमा हजुरहरू समक्ष जोडिएका छौँ र यता दृश्यहरू मैले देखाइरहेको छु हजुरहरूलाई। यहाँनिर घरभित्रै बाढी पसेका दृश्यहरू। सङ्गीता पोखरेलज्यू जय नारायण भन्नुभएको छ, बुद्धि खरेल वशिष्ठजी हुनुहुन्छ, जय नारायणी भन्नुभएको छ, नवराज पुरीजी हुनुहुन्छ, लक्ष्मी आसबुडीज्यू, विस्मा पौडेलजी हुनुहुन्छ, निशा श्रेष्ठ शाक्यजी हुनुहुन्छ, रेशम भूषालजी हुनुहुन्छ, जय श्री नारायणी भन्नुभएको छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। ल यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले कसरी घरभित्र पुरै बाढीहरू बसेको छ गैँडाकोट क्षेत्रमा। मनोरमा तुलाधरजी हुनुहुन्छ, सूर्यबहादुर खड्काज्यू, अजय परदेशीजी हुनुहुन्छ, सम्झना बस्ताकोटी पौडेलजी हुनुहुन्छ, सुन्दर पाण्डेज्यू जय होस्, खतरा कस्तो छ भन्नुभएको छ। खतरा एकदम तपाईँको खतराको तह पार गरिसकेको छ नारायणी नदीले। जतासुकै एसएमएसहरू पनि मोबाइलभरि आइरहेका छन्, सबैजना सुरक्षित रहनुहोला भनेर। आजको दृश्य हेर्दाखेरि सायद आज नारायणी माताले आफ्नो इतिहास रच्न खोज्दै हुनुहुन्छ। यस्तो दृश्य, भयानक दृश्य भएको छ यहाँनिर, पुरै घरभित्र बाढी पसेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी श्री गण्डकी नारायणी महारथी परिषदको अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा हजुरहरू समक्ष जोडिएका छौँ। हामीसँग अहिले 520 जना हेर्दै हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। यहाँनिर अक्सफोर्ड कलेज रहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। गैँडाकोटको जुन अक्सफोर्ड कलेज छ त्यहाँभित्र पनि पानी पसेको छ, अक्सफोर्ड कलेजभित्रै पानी पसेको छ। यहाँ घरहरू हेर्न सक्नुहुन्छ, पुरै चुर्लुम्मै डुबेका छन् घरहरू। अमृतजी हुनुहुन्छ, सङ्गीता पोखरेलजी हुनुहुन्छ, रश्मि भट्टजी हुनुहुन्छ, थापा भीमसेनजी हुनुहुन्छ, मबिन सुनारजी हुनुहुन्छ। कसै कसैको नाम छुटेको हुनसक्छ, कृपया मलाई क्षमा गर्नुहोला र कमेन्ट गर्दै जानुहोला। मैले पढ्ने कोसिस गर्नेछु, हजुरहरू सम्पूर्णको कमेन्टहरू मैले पढ्ने कोसिस गर्नेछु। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला, सेयर गर्न नबिर्सनु। अहिले बिहानको समयमा म हजुरहरू समक्ष म श्रीहरि कण्डेल हरिश हजुरहरू समक्ष प्रत्यक्ष प्रसारण लिएर आएको छु। बेलुका हामी सधैँ महाआरतीको प्रत्यक्ष प्रसारण हजुरहरूलाई दर्शन गराउँदै आएका थियौँ सायंकालीन समयमा, सन्ध्याकालीन समयमा। अहिले भने हामीले श्री गण्डकी नारायणी माताको उग्र रूप भयङ्कर बाढी अहिले हजुरहरूलाई मैले दर्शन गराइरहेको छु। यहाँनिर घरभित्र पुरै पानी पसिरहेको छ। होमनाथ वंशकोटा सीतारामजी हुनुहुन्छ। गुरुको पानीको बहाव अझै तेज भएको हो भन्नुभएको छ। हो, पक्कै पनि हिजोको भन्दा धेरै नै माथि आइपुग्नु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ घरभित्रै पानी पसिसकेको छ। गैँडाकोट लगभग गैँडाकोटको माथिल्लो तहसम्म पानी पुगिसकेको छ। अहिले हामी केही क्षणमा नारायणघाटतर्फ पनि हामी जानेछौँ र त्यहाँको प्रत्यक्ष प्रसारण पनि हजुरहरूलाई देखाउनेछौँ। त्यहाँको स्थिति, हाम्रो नारायणी महाआरती गर्ने जुन परिसर रहेको छ त्यहाँनिरको हाम्रो केही क्षति पनि भएको छ। त्यहाँ जुन हामीले ओमकार झन्डाको दैनिक पूजा गर्ने गर्दथ्यौँ, ओमकार झन्डा र नेपाल राष्ट्रको झन्डाको दैनिक पूजा गर्ने गर्दथ्यौँ। त्यहाँनिर एउटा हाम्रो ओमकार झन्डा गाडिएको जुन खम्बा थियो त्यो खम्बा पनि नारायणी माताले लिएर जानुभएको छ। त्यस्तै हाम्रो टहरो पनि गण्डकी नारायणी महाआरती परिषदको टहरो पनि गण्डकी माताले बगाएर लिएर जानुभएको छ। आजको यो दृश्य एकदम भयानक छ। हजुरहरूलाई मैले दर्शन गराइरहेको छु। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला, सेयर गर्न नबिर्सिनुहोला। मैले फेरि हजुरहरूलाई पुलतर्फ मैले लाँदैछु। पुलको प्रत्यक्ष दर्शन, पुलमा के भइरहेको छ। अहिले फेरि पानी अझै माथि बढिसकेको छ। आज एकदमै क्षति हुने सम्भावना धेरै नै छ। यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ पुलको दृश्य। अब तपाईँको धेरै छैन, अब अलिकति धेरै माथि चढ्यो भने पुलमाथि नै पानी आउने सम्भावना छ। भरत ढकालजी हुनुहुन्छ, हो पुल नै जोखिममा छ भन्नुभएको छ। साँच्चै नै पुल पनि एकदम जोखिममा देखिएको छ अहिले। हरिबोल डङ्गलजी हुनुहुन्छ, हरे कृष्ण भन्नुभएको छ, एलेक्स घिमिरेजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला र पेजलाई फलो पनि गर्दै जानुहोला। जो व्यक्ति नयाँ हुनुहुन्छ यस पेजमा सम्पूर्णले पेजलाई फलो पनि गर्दै जानुहोला। ससु भण्डारीजी हुनुहुन्छ, कविता ढकाल, दाहाल पौडेलजी हुनुहुन्छ। हिजोको भन्दा कम हो गुरुदेव भन्नुभएको छ। होइन, हिजोको भन्दा आज झन् धेरै माथि आउनुभएको छ। नारायणी गण्डकी माता, बालकृष्ण महर्जनजी हुनुहुन्छ, रामा उप्रेतीजी हुनुहुन्छ, जय गण्डकी नारायणी माता भन्नुभएको छ, मुक्ति श्रेष्ठजी हुनुहुन्छ, ओम नारायणी भन्नुभएको छ, महेन्द्र सुवेदीजी हुनुहुन्छ। हामीलाई यहाँ सुरक्षाकर्मीहरूले हामीलाई यहाँ प्रवेश गर्नको लागि रोक लगाउनु भएको छ। तसर्थ हामी अहिलेको लागि भने हामी पारिपट्टि जाँदैछौँ। सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हजुर जोडिँदै जानुहोला। हजुरहरूलाई अहिले मैले नारायणी पुलको दृश्य देखाइरहेको छु। नारायणीको पुलबाट श्री गण्डकी नारायणी माताको भव्य स्वरूप यहाँहरूले देख्न सक्नुहुन्छ। मसित प्रत्यक्ष प्रसारणमा सहयोगको लागि आउनुभएको छ अङ्कुश भण्डारीजी हुनुहुन्छ। हामीसँग प्रत्यक्ष प्रसारणमा सहयोग गर्नको लागि आउनुभएको छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हामी सबै दर्शन गर्दै जाउँ। अङ्कुशजी यता दायाँ बायाँ सबैतिर देखाउनु होला। हाम्रो नारायणीको महाआरती गर्ने स्थल पनि देख्न सक्नुहुन्छ यहाँबाट। हजुरहरू सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला, सेयर गर्न नबिर्सिनुहोला।
नारायणीको बाढी हेर्नको लागि मान्छेहरूको घुइँचो लागिरहेको छ। हजुरहरू एकैछिन प्रतीक्षा गर्नुहोला, म त्यहाँनिर पुग्दैछु। त्यहाँ पुगिसकेपछि मैले हजुरहरूलाई फेरि पनि प्रत्यक्ष दर्शन गराउनेछु। हजुरहरू सम्पूर्ण रहिदिनु होला एकछिन। पानी भयङ्कर परिरहेको छ यहाँ, हजुरहरू देख्न सक्नुहुन्छ। पानी दुई दिनदेखि लगातार वर्षा भइरहेको छ। पहाडतिर पनि पानी परेको परै छ। सायद आज पनि नारायणी माता को कम हुने लक्षण देखिएको छैन। अवस्था एकदम गम्भीर रहेको छ। हामी अहिले हरिहर मन्दिर परिसरमा जाँदैछौँ। हरिहर मन्दिर परिसरबाट हजुरहरूलाई प्रत्यक्ष दर्शन गराउनेछौँ। हजुरहरू सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। अहिले हामी श्री गण्डकी नारायणी महारथी परिषदको अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा हामीहरू जोडिरहेका छौँ। श्री गण्डकी नारायणी माताको उग्र रूपको दर्शन गर्दैछौँ। हामी अघि गैँडाकोटबाट हजुरहरूलाई प्रत्यक्ष प्रसारणको दर्शन गराएका थियौँ भने अहिले नारायणघाटतर्फ आइरहेका छौँ। हामी नारायणघाटबाट हामीले अहिले यहाँको दृश्य हजुरहरूलाई देखाउँदैछौँ। हजुरहरू सम्पूर्णले कृपया सेयर गर्न नबिर्सिनुहोला, सेयर गर्दै जानुहोला, धेरैभन्दा धेरै भक्तजनहरूलाई जोड्दै जानुहोला। आउनुहोस्, हामी आइपुगेका छौँ। मैले हजुरहरू सम्पूर्णको नामहरू मैले पढ्न पाइनँ केही समय। अब भने सबैको नामहरू मैले पढ्नेछु। कमेन्ट गर्दै जानुहोला, सेयर गर्दै जानुहोला। सेयर गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि बाबाजी जय शम्भु, आराम हुनुहुन्छ? आज गङ्गाजी झन् माथि आउनुभएछ। त्यही त नि हाम्रो पोल पनि। यहाँ देख्न सक्नुहुन्छ हजुरहरू कति व्यक्तिहरू कति हुनुहुन्छ यहाँनिर नारायणीको दर्शन गर्नको लागि। ज्ञानराज लम्सालजी हुनुहुन्छ, जय गण्डकी नारायणी माता भन्नुभएको छ। म यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी यस प्रत्यक्ष प्रसारणमा सबैजना सहभागी बनाउँ र सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। अहिले हामी श्री गण्डकी नारायणी महारथी परिषदको अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा हजुरहरू समक्ष जोडिएका छौँ। एलेक्स घिमिरे हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ। सूर्यबहादुर खड्काजी हुनुहुन्छ। अहिलेसम्म हामीलाई 1900 2000 जना व्यक्तिले हामीलाई अहिले दर्शन गरिरहनु भएको छ। म सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। निर अधिकारीजी हुनुहुन्छ, लोकबन्धु दाहालजी हुनुहुन्छ, जगन्नाथ रेग्मीज्यू, पञ्च कृष्ण कावेजी हुनुहुन्छ, रक्षा गर गण्डकी माता भन्नुभएको छ। रोहन रेग्मीज्यू जय जय नारायणी माता भन्नुभएको छ। ईश्वरी प्रसाद अधिकारीजी हुनुहुन्छ, जय गण्डकी माता भन्नुभएको छ। शान्ता मन श्रेष्ठजी हुनुहुन्छ। यहाँ धेरै नै वर्षा भइरहेको छ। म श्रीहरि कण्डेल हरिश हजुरहरूलाई अहिले प्रत्यक्ष प्रसारणमा दर्शन गराइरहेको छु। सम्पूर्णलाई नमन गर्न चाहन्छु। सम्पूर्णलाई जय श्रीमन्नारायण टक्राउन चाहन्छु। सम्पूर्णलाई जय जय श्री राधेश्याम। जमुना कण्डेलजी हुनुहुन्छ, रमा केसीज्यू, लक्ष्मी विष्टज्यू, खलाल कल्पनाजी हुनुहुन्छ, जय गण्डकी माता भन्नुभएको छ। रोहन रेग्मीज्यू जय हो भगवान भन्नुभएको छ। राजन भूषालजी हुनुहुन्छ, एनपी भट्टराई नरेशजी हुनुहुन्छ, राधा मगरजी हुनुहुन्छ। सम्पूर्णले सेयर गर्दै जानुहोला। हेर्नुहोस् कसरी यहाँनिर भित्र पानीहरू पसेको छ। रोबिन गुरुङजी हुनुहुन्छ, सचेत रहनुहोला सबैजना भन्नुभएको छ। हिजोको भन्दा पनि आज भयङ्कर हुनुभएको छ गङ्गाजी। हजुरहरूले देख्न सक्नुहुन्छ बुद्धको मूर्ति माथिपट्टि नै पानी चढिसकेको छ। रोहन रेग्मीज्यू, नन्दा पौडेलज्यू, ध्रुवा क्षितिज पन्थीज्यू हुनुहुन्छ, कृष्ण शर्माज्यू, लक्ष्मी विष्टज्यू, जय गङ्गा माता सबैको रक्षा गर्नुहोला, हर हर गङ्गे भन्नुभएको छ। सूर्यबहादुर खड्काजी हुनुहुन्छ, माधव प्रपन्नज्यू, जीके भट्टराईज्यू धन्यवाद फर लाइभ भन्नुभएको छ।
पूर्ण डाङ्गीजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्न नबिर्सिनुहोला, सेयर गर्दै जानुहोला। भवानीश्वर रजनीकान्तजी हुनुहुन्छ, विमल मराठाज्यू, यम राणा मगरजी हुनुहुन्छ, सुनिल दुवाडीजी हुनुहुन्छ, ऋषिमाया न्युपानेजी हुनुहुन्छ, भानुभक्त पाण्डेजी हुनुहुन्छ, दीपक न्युपानेजी हुनुहुन्छ, वा वा भन्नुभएको छ, रोबिन गुरुङजी हुनुहुन्छ, सचेत रहनुहोला सबैजना भन्नुभएको छ, नोकिन पोमीजी हुनुहुन्छ, विमल मराठाजी हुनुहुन्छ, हरि बस्नेजी हुनुहुन्छ, धनजनको रक्षा गरौँ हे जलमाता भन्नुभएको छ, एलेक्स घिमिरेज्यू, निर अधिकारीज्यू, दीपक न्युपानेज्यू, उमाज्यू, रोजी सापकोटाजी हुनुहुन्छ, जय हो नारायणी माता शान्त हुनुहोस् भन्नुभएको छ, कृष्ण अधिकारीजी हुनुहुन्छ, नरसिंह कुमारजी हुनुहुन्छ। अहिले हामीलाई करिब 2000 व्यक्तिहरूले हामीलाई अहिले प्रत्यक्ष दर्शन गरिरहनु भएको छ। यस फेसबुक पेजको प्रत्यक्ष प्रसारणमा चिन्तामणि सापकोटाजी हुनुहुन्छ, रोबिन गुरुङज्यू, नरसिंह कुमारजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। मन्जु कण्डेलजी हुनुहुन्छ, पेजलाई फलो पनि गर्दै जानुहोला। हामीले दैनिक महाआरतीको प्रत्यक्ष प्रसारण लिएर यो पेजबाट हामीहरू दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हजुरहरूको पनि चाहना इच्छा, श्री गण्डकी नारायणी माताको महाआरती हेर्ने चाहना इच्छा, दैनिक रूपमा हेर्ने इच्छा छ भने हजुरहरूले कृपया यो पेजलाई फलो गर्नुहोला। टिका नेपालजी हुनुहुन्छ, हो माता जलदेव सम्हालिनुहोस् भन्नुभएको छ, विष्णु कण्डेलजी हुनुहुन्छ, हर हर महादेव भन्नुभएको छ, आशिष तिमल सिन्हाजी हुनुहुन्छ, घनश्याम श्रेष्ठजी हुनुहुन्छ, प्रभा पण्डितज्यू, सबै सरस्वती शर्मा आचार्यजी हुनुहुन्छ, हृदय शाहज्यू, दुर्गा बुढाथोकीज्यू, बुद्ध राणा मगरजी हुनुहुन्छ, जय शम्भु भन्नुभएको छ, प्रदीप कोइरालाजी हुनुहुन्छ, सङ्केत अधिकारीजी हुनुहुन्छ, पुनम थापाजी हुनुहुन्छ, कृष्ण अधिकारीजी हुनुहुन्छ, मन्जु कण्डेल सापकोटाजी हुनुहुन्छ, नरेश आचार्यज्यू, जय गङ्गा माता रक्षा गर्नुहोस् भन्नुभएको छ, वासुदेव ढकालजी हुनुहुन्छ, नन्दा पौडेलजी हुनुहुन्छ, गोपाल गैरीज्यू, कल्पना कटुवाल थापाजी हुनुहुन्छ, जय गण्डकी माता भन्नुभएको छ, रोजी सापकोटाज्यू, जनार्दन बास्तोलाजी हुनुहुन्छ, शिव लम्सालज्यू, तिलकराज शर्माज्यू, पूर्णिमा स्थाज्यू, पार्वती खरेलजी हुनुहुन्छ, जय राम गौतमज्यू, जय गङ्गे माता रक्षा गर भन्नुभएको छ, कटेल सन्तोषजी हुनुहुन्छ, प्रभा पण्डितज्यू रक्षा गर गङ्गा माता भन्नुभएको छ। अम्बी रेग्मीज्यू नारायण भन्नुभएको छ, अमृत उप्रेतीजी हुनुहुन्छ, मन्जु न्युपानेज्यू जय गण्डकी माता भन्नुभएको छ, भगवती पन्तजी हुनुहुन्छ, श्याम खड्काज्यू केयरफुल भन्नुभएको छ, शोभा पैजाजी हुनुहुन्छ, जय होस् माता भन्नुभएको छ, हरिओमजी हुनुहुन्छ, पूर्ण कुमार श्रेष्ठजी हुनुहुन्छ, नमस्कार भन्नुभएको छ, जनार्दन बस्तोलाजी हुनुहुन्छ, सरवन बस्नेतजी हुनुहुन्छ, स्मृति सापकोटाजी हुनुहुन्छ, शान्त वैद्य नारायणी माता भन्नुभएको छ, मुरारी सापकोटाजी हुनुहुन्छ, सञ्जना राईजी हुनुहुन्छ, अमृत पन्तज्यू, विजय शर्मा, जय गण्डकी माता भन्नुभएको छ, मनु बानियाजी हुनुहुन्छ, युवराज अधिकारीजी हुनुहुन्छ, लक्ष्मण शर्माज्यू, राजाराम पाजुज्यू, यशोदा सापकोटाजी हुनुहुन्छ, शान्ति हमालजी हुनुहुन्छ, गङ्गादेवी भट्टराईजी हुनुहुन्छ, उमा पौडेलज्यू, भानु सापकोटाजी हुनुहुन्छ, विनोद कार्कीज्यू, केशव दाहाल ढकालजी हुनुहुन्छ, हेलो भन्नुभएको छ, मन्जु अधिकारीज्यू जय गण्डकी माता सबैको रक्षा गरिदिनुहोस् भन्नुभएको छ, पूर्णिमा स्थाजी हुनुहुन्छ, सबैजना सुरक्षित रहनुहोला, जय नारायणी माता भन्नुभएको छ, निरज थापाजी हुनुहुन्छ, जय नारायणी माता, स्टे सेफ एभ्री वान भन्नुभएको छ, रोबिन थापाजी हुनुहुन्छ, जय नारायणी भन्नुभएको छ, रञ्जित केसीजी हुनुहुन्छ, सरु बानिया रञ्जितजी हुनुहुन्छ, रमेश केसीज्यू जय कल्याण होस् हर हर गङ्गे भन्नुभएको छ, दामोदर बन्जाडेजी हुनुहुन्छ, सन्जुला बस्नेज्यू स्टे सेफ भन्नुभएको छ, नमुना सुवेदीज्यू, चेत रेणुका पोखरेलजी हुनुहुन्छ, मुना थापाज्यू हर हर गङ्गे भन्नुभएको छ, जनार्दन बास्तोलाजी हुनुहुन्छ, सबैजना सुरक्षित रहनुहोला, जय नारायणी माता भन्नुभएको छ, घनश्याम श्रेष्ठजी हुनुहुन्छ, तल्कु लामाजी हुनुहुन्छ, जय गण्डकी नारायणी माता भन्नुभएको छ, सतीश कृष्ण श्रेष्ठजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला, सेयर गर्न नबिर्सिनुहोला। मैले हजुरहरूको कमेन्ट, सबैको कमेन्टहरू पढिरहेको छु। अहिले हामीसँग 2500 जना व्यक्ति जोडिनु भएको छ यस प्रत्यक्ष प्रसारणमा। किरण बी ठकुरीजी हुनुहुन्छ, हरि पौडेलज्यू नारायणीको जय हो भन्नुभएको छ, माधव प्रपन्नजी हुनुहुन्छ, जय श्रीमन नारायण भन्नुभएको छ, दामोदर बन्जाडेजी हुनुहुन्छ, देवेन्द्र सेन्तुरी सुनारजी हुनुहुन्छ, ओएमजी भन्नुभएको छ, सरस्वती गङ्गेजी हुनुहुन्छ, जय हो नारायणी माता भन्नुभएको छ, शुभ आचार्यजी हुनुहुन्छ, जय श्रीमन नारायण गुरुजी सतर्क रहनुहोला भन्नुभएको छ। रोजी सापकोटाज्यू, न्युपाने गोपालज्यू, श्याम रावलज्यू जय गण्डकी माता भन्नुभएको छ, क्या छेत्रीजी हुनुहुन्छ, दीपक न्युपानेज्यू, लोकनाथ पाण्डेज्यू, निशा श्रेष्ठ साक्यजी हुनुहुन्छ, अप्सरा पौडेलजी हुनुहुन्छ, राजु भारद्वाजजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्न नबिर्सिनुहोला। श्री गण्डकी नारायणी माताको उग्र रूप मैले हजुरहरूलाई अहिले प्रत्यक्ष प्रसारणमा देखाइरहेको छु। प्रदेशी घिमिरे माइलोजी हुनुहुन्छ, जीवन न्युपानेजी, हजुरहरू सम्पूर्णले कमेन्ट पनि गर्दै जानुहोला। मैले सम्पूर्णको कमेन्ट पनि पछि पढ्ने कोसिस गरिरहेको छु। मनु कणेलजी हुनुहुन्छ, दीपक न्युपानेज्यू, हुम प्रसाद न्युपानेजी हुनुहुन्छ, जीवन न्युपानेज्यू, उमाजी हुनुहुन्छ, वैकुण्ठ प्याकुरेलजी हुनुहुन्छ, राजु त्रिपाठीज्यू नमस्ते, जानकारीको लागि धन्यवाद, जय होस् नारायणी माता रक्षा गर भन्नुभएको छ, सोनी सिंहजी हुनुहुन्छ, सुरेन्द्र घलेजी हुनुहुन्छ, गङ्गा माताले रक्षा गरून् भन्नुभएको छ, केशव खतिवडाजी हुनुहुन्छ, जय हो नारायणी नदी भन्नुभएको छ, अस्मिता अधिकारी सुवेदीजी हुनुहुन्छ, बुद्धिराज उप्रेतीजी हुनुहुन्छ। हामीसँग अहिले 2900 जना व्यक्तिहरू प्रत्यक्ष प्रसारणमा जोडिसक्नु भएको छ। म सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आउनु सम्पूर्णले सेयर गर्दै जाउँ। प्रदेश घिमिरे माइलीजी हुनुहुन्छ र पेजलाई फलो पनि गर्दै जाउँ सम्पूर्णले। सुनिता खरेलजी हुनुहुन्छ, विनोद ढुङ्गानाज्यू शान्ति शान्ति सचेत रहनु होला भनेको छ। सुवर्ण आचार्यजी हुनुहुन्छ, सापकोटा सुनिलज्यू, तुलसा कार्कीज्यू, लीला राणाज्यू, लीला पाण्डेज्यू, कान्ति तिमिल्सिना पौडेलज्यू, जय गण्डकी माता रक्षा गर भन्नुभएको छ। रेणु स्ताज्यू हुनुहुन्छ, निरज शर्मा काफ्लेज्यू हरार गङ्गे भन्नुभएको छ। उर्मिला न्युपानेज्यू हुनुहुन्छ, जय गण्डकी माता भन्नुभएको छ। तुलसा कार्कीजी हुनुहुन्छ, जय गण्डकी माता भन्नुभएको छ। बसन्त रेग्मीजी हुनुहुन्छ, इन्दिरा चौलागाई दुलालजी हुनुहुन्छ, मनु मुस्कानजी हुनुहुन्छ, गङ्गाराम पौडेलज्यू stay safe and be care भन्नुभएको छ। सुनिता सापकोटाज्यू जय जलमाता सबैको रक्षा गर भन्नुभएको छ। जीवन न्युपानेजी हुनुहुन्छ, महेश्वर खड्काजी हुनुहुन्छ। हामीलाई धेरैजनाले धेरै व्यक्तिहरूले सेयर गर्नुभएको छ। म सम्पूर्ण सेयर गर्ने भक्तहरूलाई म धन्यवाद दिन चाहन्छु। सबिन महर्जन हुनुहुन्छ, उद्धव दाहालजी हुनुहुन्छ, देवी प्रसाद बस्यालज्यू, लीला पाण्डेजी हुनुहुन्छ, सरस्वती श्रेष्ठज्यू ओम गण्डकी माता भन्नुभएको छ। कुमार चिमोरियाजी हुनुहुन्छ, रामप्रसाद अधिकारीज्यू जय नारायणी माता भन्नुभएको छ। दिनेश पोखरेलजी हुनुहुन्छ, भोलनाथ घिमिरेजी हुनुहुन्छ। मैले अहिले हजुरहरूलाई यहाँबाट नारायणी पुलको दृश्य देखाइरहेको छु। अब यस्तै तरिकाले आज पनि गण्डकी माता बढिरहनु भयो भने के हुन्छ होला, हामी सोच्न पनि सक्दैनौँ। त्यसको बारेमा कति धनजनको क्षति भइसकेको छ, यहाँहरूले समाचारमा पनि हेरिरहनु भएको होला। हरि भट्टजी हुनुहुन्छ, इन्दु पौडेलजी हुनुहुन्छ, बाजुबन्द चौधरीजी हुनुहुन्छ, मन्जु प्रसाईज्यू, सावित्री न्युपानेजी हुनुहुन्छ, न्युपाने गोपाल प्रसादजी हुनुहुन्छ, सन्ध्या श्रेष्ठज्यू, रामचन्द्र पौडेलज्यू जय गण्डकी माता भन्नुभएको छ। दिलु गुरुङजी हुनुहुन्छ, देवी प्रसाद बस्यालजी हुनुहुन्छ, जय गण्डकी माता भन्नुभएको छ। निशान भट्टज्यू स्टे सेफ एन्ड अलर्ट भन्नुभएको छ। अलमरिन रङनामजी हुनुहुन्छ, सुनार अमरजी हुनुहुन्छ, सौर्य श्रेष्ठजी हुनुहुन्छ, विकास श्रेष्ठज्यू स्टे सेफ एभ्री वान भन्नुभएको छ। हावा लामाजी हुनुहुन्छ, जय माता भन्नुभएको छ। कविता बरुवालज्यू, चन्द्र थापा मगरजी हुनुहुन्छ। अहिले हामीसँग 3400 जना व्यक्ति प्रत्यक्ष प्रसारणमा सहभागी हुनुभएको छ। म सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आउनु सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। जानकी पौडेलजी हुनुहुन्छ। अहिले हामी चितवन नारायणघाटबाट श्री गण्डकी नारायणी माताको उग्र रूप, भव्य स्वरूप मैले अहिले हजुरहरूलाई दर्शन गराइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँहरूले। मनोज जङ बस्नेजी हुनुहुन्छ, मनोज शाहज्यू जय गण्डकी माता शान्त हुनुहोस् भन्नुभएको छ। देव मुक्तानज्यू जय नारायणी भन्नुभएको छ। घनश्याम घिमिरेजी हुनुहुन्छ, बी केयरफुल भन्नुभएको छ। दुर्गा कुमार थापाजी हुनुहुन्छ, खगराज न्युपानेज्यू जय नारायणी माता भन्नुभएको छ। राज ठकुरीजी हुनुहुन्छ, सावित्री न्युपानेज्यू, देवेन्द्र पौडेलज्यू, युवराज अधिकारीज्यू फुल नभत्काइदिनु नारायणी माताजी भन्नुभएको छ। पाण्डे भगवतीजी हुनुहुन्छ, जय गण्डकी माता भन्नुभएको छ। कृष्ण घिमिरेजी हुनुहुन्छ, जगन्नाथ सापकोटाज्यू जय श्रीमनारायण भन्नुभएको छ। कृष्ण पुन्जी हुनुहुन्छ, विमली निरुजी हुनुहुन्छ, अच्युत पराजुलीज्यू, मन्जु कण्डेल सापकोटाजी हुनुहुन्छ, अप्सरा घिमिरेजी भट्टजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला, सेयर गर्न नबिर्सिनुहोला। अहिले हामी चितवन नारायणघाटबाट श्री गण्डकी नारायणी माताको उग्र रूप अहिले मैले प्रत्यक्ष प्रसारणमा हजुरहरूलाई दर्शन गराइरहेको छु। यस पेजलाई फलो पनि गर्दै जानुहोला सम्पूर्णले। आलोक पटेलजी हुनुहुन्छ, गीता कण्डेल अर्यालज्यू, रमेश घिमिरेज्यू, रामकुमार ढुङ्गानाजी हुनुहुन्छ, जय नारायणी जय गङ्गा भन्नुभएको छ। जगन्नाथ सापकोटाजी हुनुहुन्छ, शिवकुमारी श्रेष्ठजी हुनुहुन्छ, जय नारायणी माता भन्नुभएको छ, बी केयरफुल भन्नुभएको छ। राजेन्द्र श्रेष्ठजी हुनुहुन्छ, जय नारायणी माता भन्नुभएको छ। निरञ्जन श्रेष्ठजी हुनुहुन्छ, राज भूषालजी हुनुहुन्छ, विष्णु कण्डेलजी हर हर गङ्गा सबैको कल्याण गर्नु भन्नुभएको छ। पार्वती लम्सालजी हुनुहुन्छ, जय नारायणी माता भन्नुभएको छ। दिनेश काफ्लेजी हुनुहुन्छ, जगन्नाथ सापकोटाजी, आचार्य सरस्वती जय नारायणी भन्नुभएको छ। म अब थोरै तल्लो लेभलमा गएर हजुरहरूलाई प्रत्यक्ष प्रसारणमा दर्शन गराउनेछु। आउनु सम्पूर्णले सेयर गर्दै जानुहोला। मसित आज अहिले करिब 4000 श्रद्धालु भक्तजनहरू यस प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। म तलतिर जाँदैछु, तल्लो लेभलबाट मैले हजुरहरूलाई दर्शन गराउँदैछु। मसित आज प्रत्यक्ष प्रसारणको सहयोगको लागि अङ्कुश भण्डारीजी हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यहाँले पनि धेरै दुःख गरेर यो पानी परिरहेको बेलामा पनि हामीलाई साथ दिएर यहाँनिर प्रत्यक्ष प्रसारणको सहयोगको लागि यहाँनिर आउनुभएको छ। उहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। मैले विवेक पोखरेलजी हुनुहुन्छ, सुजाता शर्माजी हुनुहुन्छ, जनक तिवारीज्यू हर हर गङ्गे भन्नुभएको छ, अनुप दाहालजी हुनुहुन्छ, बी केयर भन्नुभएको छ। बाबु तिमी कहाँ गएको बाबु? यहाँनिर आफ्नो सामानको सुरक्षा गर्नको लागि भाइहरू पानीमै जानुभएको छ। हजुरहरू देख्न सक्नुहुन्छ, मैले यहाँनिर देखाउँछु हजुरहरूलाई। आफ्नो सामानको सुरक्षा गर्नको लागि यहाँनिर यो जुन साना साना पसलहरू रहेका छन्, यी पसलहरू पुरै चुर्लुमै डुबाएको हुनाले यी पसलहरूको सुरक्षाको लागि भाइहरू पानीमा जोखिम मोलेर पानीमा जानुभएको छ। उहाँहरू सम्पूर्णलाई म सावधान रहनुहुनको लागि म अनुरोध गर्दछु। हेर्न सक्नुहुन्छ यसरी कसरी यस्तो बाढीमा प्रवेश गरेर यहाँनिर यस्तो जोखिम मोलिरहनु भएको छ।
आफ्नो सामानको सुरक्षाको लागि। जसको क्षति भएको छ उहाँहरूलाई नै पीडा के हो थाहा हुन्छ। हामीले त्यो नारायण गेवालीजी हुनुहुन्छ, अनु दाहालज्यू, नारायण काफ्लेजी हुनुहुन्छ, नमो नारायण भन्नुभएको छ। हामीलाई अहिले 4400 जनाले दर्शन गरिरहनु भएको छ। अर्जुन खनालजी हुनुहुन्छ, जुना बुटी कलेजी हुनुहुन्छ, रोहन रेग्मीज्यू जय हो नारायणी माताले रक्षा गर्नुहोस् भन्नुभएको छ। रोहन रेग्मीजीलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँले सेयर गर्नुभएको छ, उहाँले पनि प्रत्यक्ष प्रसारणमा सहयोग पुर्याउनु भएको छ। सनिला गेवालीजी हुनुहुन्छ, प्रदीप दितालजी हुनुहुन्छ, 4700 जना पुग्नु भएको छ। आशिष मिना राईजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। 4800 जना पुग्नु भएको छ प्रत्यक्ष प्रसारणमा। विशाल तिमल सिन्हाजी हुनुहुन्छ, रेखा पुरीजी हुनुहुन्छ। हामीसँग अहिले लगभग 5000 व्यक्तिहरू प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। यो नारायणी माताको भव्य उग्र रूप, रामा पौडेलजी हुनुहुन्छ, दीपक गेवालीजी हुनुहुन्छ, भूषाल कृष्णजी हुनुहुन्छ, जुना बुटी कलेजी हुनुहुन्छ, सृजनाजी हुनुहुन्छ, जय नारायणी माता भन्नुभएको छ। एक्टिभ तुजेलेजी हुनुहुन्छ, बुद्धिसागर आचार्यजी हुनुहुन्छ, मुकुन्द घिमिरेज्यू, गङ्गा रेग्मीज्यू, नारायणी माता भन्नुभएको छ, सागर राउतजी हुनुहुन्छ, जय माता भन्नुभएको छ। यहाँहरूले हजुरहरूले देख्न सक्नुहुन्छ आज गौतम बुद्ध जो हामीले दैनिक महाआरतीमा दर्शन गर्ने जो गौतम बुद्ध हुनुहुन्छ उहाँको शिरमाथि पानी पुग्न लागिसकेको छ। मैले पुलको पनि हजुरहरूलाई दर्शन गराइरहेको छु। पुलमाथि लगभग पानी अब यस्तै तरिकाले पानी बढिरहने हो भने पुलमाथि पनि पानीको प्रवेश हुन सक्छ। एकदम खतरा छ, भयङ्कर खतरा छ। हामीलाई खबर पनि आएको छ, दासढुङ्गाको जुन पुल रहेको छ त्यहाँनिर त्यहाँको त्यो पुलमा पनि पानीले छोइसकेको छ भन्ने खबर आएको छ। हामीलाई सम्भव भयो भने हामी त्यहाँनिर दिउँसो गएर हामीले प्रत्यक्ष प्रसारणमा हजुरहरूलाई दर्शन गराउनेछ। त्यो पुलमाथि पानी चढेको अहिले करिब 56जना हामीसँग प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। कृष्ण शर्माजी हुनुहुन्छ, नारायण काफ्लेज्यू, रामचन्द्र पौडेलज्यू, ओम शर्माजी हुनुहुन्छ, सीता ढकालज्यू, शोभा नेपालज्यू, नवराज अधिकारीज्यू, श्याम गिरीज्यू, जय नारायणी माता भन्नुभएको छ। अहिले पानी वर्षा भइरहेको छ यहाँनिर। ल यहाँ हेर्न सक्नुहुन्छ हजुरले आफ्नो सामानको सुरक्षा गर्नको लागि कसरी उहाँहरू पानीमा जोखिम मोलेर पानीभित्र प्रवेश गर्नुभएको छ। सबै सामानहरू आफ्नो डोरीले बाँध्नु भएको छ यहाँनिर। बिजी भूषालजी हुनुहुन्छ, जय सिंहजी हुनुहुन्छ। सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। करिब 5700 जना व्यक्तिहरू यहाँनिर जोडिनु भएको छ। 5800 जना। निरबहादुर खड्काज्यू, लवनाथ रिजालज्यू, वासुदेव राणामाडज्यू हुनुहुन्छ। सम्पूर्णले कृपया यो पेजलाई फलो गर्दै जानुहोला। हामीले यो पेजबाट दैनिक श्री गण्डकी नारायणी महाआरती लिएर हजुरहरू समक्ष प्रस्तुत हुने गर्दछौँ। हजुरहरूले यो महाआरती हामीले जुन दैनिक सायंकालीन सन्ध्याकालीन महाआरती गरिन्छ त्यो महाआरती घरमै बसेर दैनिक प्रत्यक्ष प्रसारणमा हेर्ने हजुरहरूको इच्छा चाहना छ भने कृपया यो पेजलाई फलो गर्दै जानुहोला। हामी दैनिक रूपमा महाआरती लिएर हजुरहरू समक्ष प्रस्तुत हुने गर्दछौँ। अहिले हामीलाई लगभग 6300 जनाले हेरिरहनु भएको छ। म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सम्पूर्णले कृपया अझै सेयर गर्दै जानुहोला। जानु गुरागाई देवाडीजी हुनुहुन्छ, गीता श्रेष्ठजी हुनुहुन्छ, इन्दु रञ्जित कारजी हुनुहुन्छ, साई राम रक्षा गरिदिनुहोस् भन्नुभएको छ, मन्जु भट्ट पाण्डेजी हुनुहुन्छ, मदन थापाजी हुनुहुन्छ, कविता विष्टजी हुनुहुन्छ, विनोद थापाज्यू, जयनारायणी माता भन्नुभएको छ, खराल मेघनाथ मुकुन्दजी हुनुहुन्छ, सच्चिदानन्द सिटौलाजी हुनुहुन्छ, किरण श्रेष्ठज्यू, सुदीप फुयालज्यू, सुरेन्द्र यादवजी हुनुहुन्छ, stay safe my dear friends भन्नुभएको छ, भूमिराज कार्कीजी हुनुहुन्छ, जय नारायणी भन्नुभएको छ, लोकेश छेत्रीजी हुनुहुन्छ, खड्का मेरी बी केयरफुल भन्नुभएको छ, तारा सुरुजी हुनुहुन्छ, नमिता गुरुङजी हुनुहुन्छ, कृष्ण सिमखडाजी हुनुहुन्छ, जय नारायणी माता भन्नुभएको छ, खेम आचार्यजी हुनुहुन्छ, जय भन्नुभएको छ, सुशी घले गुरुङजी हुनुहुन्छ, प्लिज हेल्प गड भन्नुभएको छ, कल्पना भट्टराई भण्डारीजी हुनुहुन्छ, जय माता भन्नुभएको छ, बाबुराम भूषालज्यू, लामा सलिमजी हुनुहुन्छ, चन्द्र पौडेल खड्काजी हुनुहुन्छ, स्टे सेफ भन्नुभएको छ, खेम आचार्यजी हुनुहुन्छ, भूपेन्द्र कुमारज्यू, सन्तोष केसीज्यू, टेक केयर सर भन्नुभएको छ, लक्ष्मी नेपालीजी हुनुहुन्छ, जय माता भन्नुभएको छ, सङ्गीता सापकोटाजी हुनुहुन्छ, अम्बिका पौडेलज्यू स्टे सेफ भन्नुभएको छ, रामप्रसाद भण्डारीज्यू, कृष्ण सिमखडाज्यू, दिपेश भण्डारीज्यू, कमल सापकोटाज्यू, खेम आचार्यज्यू, पिडिया सम्पाङज्यू, मुकेश मैनालीज्यू, मनिषा पुरी गेवालीज्यू हुनुहुन्छ, देवेन्द्र जोशीज्यू, रवि महतोज्यू स्टे सेफ भन्नुभएको छ, अरुण कटेलज्यू हुनुहुन्छ, भण्डारी सुरजजी हुनुहुन्छ। सम्पूर्णले कृपया सेयर गर्दै जानुहोला। अहिले हामी श्री गण्डकी नारायणी महाआरती परिषदको अफिसियल फेसबुक पेजबाट हामीले अहिले श्री गण्डकी नारायणी माताको भव्य रूप यहाँ मैले हजुरहरूलाई दर्शन गराइरहेको छु।